हिमाली क्षेत्रको उत्तरी भेगमा धेरै हिमालहरू छन् अनि त्यहाँ घुम्ने मनोरम दृश्यहरू धेरै देखिने ठाउँहरू छ। अनि अहिले आएर पछिल्लो चरणमा आएर मान्छेहरू अथवा टुरिस्टहरू स्वतन्त्र रूपले घुम्न जान्छन्, उनीहरू गाइड बिना हिँड्ने क्रमहरू बढिराखेको छ। जति जति सडकले खुम्बु क्षेत्रमाथि आउँदैछ त्यति नै नेपाली पर्यटकहरू पनि बढी नै राखेका छ, भनेपछि गाइड बिनाको टुरिस्टहरू पनि बढिरहेको छ। यसले गर्दाखेरि ओभरअलमा बिना गाइडको टुरिस्टहरू खुम्बुमा आइसकेपछि उनीहरू हराउने रिस्क पनि उति नै बढी छ। त्यसकारण चाहिँ हामीले खुम्बुको मेजर मान्छे हराउने ठाउँ भनेको लुङदेनबाट रेन्जो पास गरी गोक्यो निस्किने बाटो, गोक्योबाट थाङनाक हुँदै चोला पास भएर लोबुचे निस्किने र लोबुचेबाट खोङमा पास हुँदै निस्किने, यो तिनवटा चाहिँ एकदम मेजर पपुलर रुटहरू हो, जहाँबाट सगरमाथा लगायत 8000 भन्दा माथिको हिमालहरू, 7000 भन्दा माथिको हिमालहरू 360मा देखिन्छन्। त्यो ठाउँमा मनोरम लिने उद्देश्यले हिँडेका पर्यटकहरू उनीहरू एकदम त्यहाँ पुगेपछि यस्तो इमोसन भएर उनीहरू एक ठाउँमा धेरै समय बसिन्छ। धेरै समय बसिसकेपछि त्यसपछि आफ्नो डेस्टिनेसनमा चाहिँ टाइममा नपुग्ने भएर चाहिँ हराउने क्रमहरू चाहिँ बढिरहेको छ। अनि फ्युचरमा चाहिँ यस्तो नहोस् भनेर चाहिँ हामीले पोलहरू चाहिँ राखिरहेको छौँ र पोलमा चाहिँ येल्लो कलर पोतेको छ। हिउँ नपरेको, हिमपात नभएको बेला चाहिँ बाटो स्पष्ट देखिन्छ। त्यसकारण पर्यटकहरू हराउने सम्भावना अलिक न्यून हुन्छ भने हिउँ परेको बेला चाहिँ अथवा जाँदा जाँदै हिउँ पऱ्यो भने चाहिँ त्यसले चाहिँ पुरै सेताम्बे भएर चाहिँ बाटो नै हराउने हुने भएकोले त्यो पोलहरू राख्दाखेरि चाहिँ त्यो पोलले चाहिँ क्लियर डाइरेक्सन देखाउँछ। त्यसकारण हामीले यो पटक गत वर्षदेखि हामीले ट्राई गर्दैछौँ थाङनाक हुँदै चोला पास हुँदै यता सगरमाथासम्मको बाटो चाहिँ क्लियरसँग देखिने गरी हामीले साइनहरू बनाएका छौँ।
यसमा यहाँले येल्लो कलर नै युज गर्नुको कारण चाहिँ के हो सर?
येल्लो कलर चाहिँ हिउँमा चाहिँ स्पष्ट रूपमा देखिन्छ। जस्तै सेतो कलर राख्यो भने स्पष्ट देखिँदैन, कालो राख्यो भने त्यो ढुङ्गासँग म्याचिङ भएर देखिँदैन। त्यसकारण यो चाहिँ वार्निङको साइन जस्तो गरी येल्लो अथवा रातो चाहिँ युज गरिन्छ। अब हामी फ्युचरमा सम्भव भयो, बजेट कहीँबाट एलोकेट गर्न सम्भव भयो भने हामी त्यसमा रिस्क जोन पनि लेख्छौँ, त्यसमा स्केल पनि लेखेर 1 फिटसम्म चाहिँ नो रिस्क हरियो साइन, त्यहाँदेखि हाफसम्म येल्लो, यसको मतलब आफै रिस्क लिएर चाहिँ गयो भने पनि क्रस गर्न सकिन्छ। अनि त्यहाँदेखि माथिल्लो टपमा चाहिँ रातो लगाएर यतिको चाहिँ हिउँ छ भने चाहिँ क्रस नगर्नु, यो चाहिँ डेड जोन जस्तै हो भनेर त्यो खालको कन्सेप्ट पनि तयार गरिरहेछौँ। अहिले चाहिँ हामीले गत वर्ष चोला पासमा चाहिँ रोपहरू राखेर, डोरी फलामको डोरी राखेर पोलहरू गाडेर बाटो बनायौँ। यसबाट राम्रो पोजिटिभ कमेन्ट्सहरू आयो। अनि त्यसैलाई निरन्तरता गरेर यसपालि चाहिँ हामीले पोलहरू चाहिँ विभिन्न ठाउँमा राखेका छौँ। यसमा सहयोग हाम्रो खुम्बु पासाङल्हामु गाउँपालिकाको चाहिँ टेक्निकल सहयोग अनि हामीलाई आर्थिक सहयोग चाहिँ UNDP को बजेटलाई हाम्रो नेपाल टुरिज्म बोर्ड STLRP हुँदै चाहिँ आएको छ।
दूरीको आधारमा गरिएको छ अथवा ठाउँको जुन स्थानको आधारले बनाइएको छ सर?
हामीले एक ठाउँबाट अर्को ठाउँको पोल देखिनु चाहिँ एक्ज्याक्ट यति भन्ने चाहिँ छैन। जस्तै कुनै ठाउँ एङ्गुलर छ भने चाहिँ छोटो ठाउँमा पनि धेरै चाहिन सक्ने हुन्छ। त्यसकारण एउटा पोलमा पुगेपछि ऊ चाहिँ बाटो हरायो भने हेर्दाखेरि अर्को पोल देखिने गरी बनाएका छौँ। त्यसकारण यो कुनै 5-10 मिटरमा पनि हुनसक्छ, कुनै चाहिँ 40-50 मिटरमा अथवा 100 मिटरसम्म पनि छ। पहिलो वर्ष चाहिँ चोला पासको लागि बनाएका छौँ। यो चोला पासको चाहिँ सक्सेस भएर त्यहाँबाट पोजिटिभ कमेन्ट्सहरू आयो अथवा चाहिँ त्यहाँ बनाएको तरिका चाहिँ यसो गर्दा राम्रो हुन्थ्यो भन्ने अब सामाजिक सञ्जालबाट हुन्छ कि अथवा कसैले चाहिँ लिखित रूपमा नै सल्लाह दिने गर्छ, कसैले चाहिँ मलाई धेरैले म्यासेजबाट नै यसो यसो गरिदिउ न अध्यक्षज्यू भनेर चाहिँ म्यासेजहरू गरिराख्नु भएको छ। अब यहाँबाट चाहिँ कस्तो फिडब्याक आउँछ हामी त्यही अनुसार चाहिँ अर्को वर्षको लागि स्टेप चाल्छौँ। यो बजेट चाहिँ 10 देखि 15 लाख बिचमा चाहिँ बनाएको छ। हामीलाई सामान किन्न भन्दा पनि त्यहाँ ढुवानी गर्न, त्यो ठाउँमा ढुवानी गर्न चाहिँ एकदम कस्टली छ। अनि त्यसपछि त्यसलाई एकदम पर्मानेन्टली फिक्स गराउनको लागि हामीले ढुङ्गामा ड्रिल मेसिन युज गरेर बनाएका छौँ र ड्रिल त्यहाँ बिजुली नभएको ठाउँ भएको भएर ब्याट्री सिद्धिने, फेरि तल फोर्चे भन्ने ठाउँमा ल्याएर ब्याट्री चार्ज गर्ने, फेरि माथि लगेर एक दिन लगाएर माथि जाने गर्छ। त्यसमा चाहिँ कस्ट अलिक बढेको छ।
यो जुन साइन पोल चाहिँ केबाट निर्माण गरिएको?
यो फलाम हो, त्यसमा चाहिँ भित्र अक्साइड पेन्ट गरेको छ र बाहिरबाट चाहिँ येलो कलर बनाएको छौँ। र अब हामीले एउटा चेयर पनि बनाएका थियौँ सगरमाथा क्षेत्रमा, त्यहीको प्लास्टिकहरू युज गरेर चाहिँ रिसाइकल गरेर हामीले चाहिँ चेयर बनाएका छौँ। त्यो चाहिँ बलियो भयो भने हामी यो फलामलाई पनि रिप्लेस गरेर चाहिँ प्लास्टिकको बनाएर त्यहाँको वातावरण मैत्री पनि बनाउने कोसिस गर्छौँ। यो चाहिँ काठमाडौँमा उपभोक्ता समितिले बनाएको, त्यसकारण उहाँहरूले सम्भवतः सलेरीमा बनाउनु भयो कि अथवा काठमाडौँमा बनाउनु भयो कि?
अहिलेसम्म चाहिँ त्यहाँ जस्तै सङ्ख्याको आधारमा कतिवटा चाहिँ साइन पोल छ सर?
पोल प्लस अनि त्यसपछि रोप फिक्स गरेको सहित गरेर 60वटा जति छ। आधा चाहिँ फुल ग्लेसियरमाथि छ, हिउँमाथि नै छ भने आधा चाहिँ रकी पातमा राखेको छ।
यो गाउँपालिकाकै कन्सेप्ट हो सर यो?
हजुर, हामीले खुम्बु पासाङल्हामु गाउँपालिकाको मास्टर प्लान छ। हामीले यो मेरो दोस्रो कार्यकाल हो। पहिलो कार्यकालमा हामीले खुम्बु पासाङल्हामु गाउँपालिकाको एउटा मास्टर प्लान बनाइदियौँ र त्यो मास्टर प्लानभित्र खुम्जुङ वार्ड अथवा चाहिँ अहिलेको वार्ड नम्बर, पहिलाको खुम्जुङ गाविस अहिलेको वार्ड नम्बर 4 अथवा र वार्ड नम्बर 5 सगरमाथा राष्ट्रिय निकुञ्ज क्षेत्रभित्र चाहिँ कसरी काम गर्ने, किनभने त्यहाँ राष्ट्रिय निकुञ्ज क्षेत्र विश्व सम्पदा सूची भएको कारणले गर्दा त्यहाँ काम गर्न अलिकति हामीले टेक्निकल रूपमा याद गर्नुपर्नेछ, यो सम्पदालाई जोगाउनु पर्नेछ। त्यस कारण चाहिँ हामीले त्यतिखेर नै प्लान गरेछौँ, त्यही प्लानको निरन्तरता हो यो। हामी यस्तो परीक्षणहरू पहिलोचोटि गर्दैछौँ, किनभने अरू ठाउँतिर यस्तो खालको समस्या छैन, तराईतिर पहाडतिर बाटोको साइनहरूको त्यति समस्या छैन, किन बाटोहरू एकदम भिजिबल छ। त्यसो पानी पर्दा पनि त्यो बाटो नदेखिने भन्ने समस्या हुँदैन। तर हिमालमा चाहिँ बाटो क्लियर हुन्छ सुरुमा, तर त्यहाँ अलिकति हिमपात हुने बित्तिकै त्यो पुरै सेतो कभर भइसकेपछि कता जाने कता जाने भनेर मान्छेहरू धेरै नै बाटो हराउने गर्छ। त्यसकारण यो हाम्रो पहिलो प्रयास हो। त्यसकारण यसमा भएको हामीले गरेको कामहरू हाम्रो उपभोक्ता समितिले अथवा टोल विकास संस्थाले गरेको कामहरू 100% पर्फेक्ट हुन्छ भन्ने छैन। ती केही समस्याहरू केही कमजोरीहरू देखियो भने अथवा चाहिँ थप सल्लाह सुझावहरू छ भने चाहिँ हामीले चाहिँ सल्लाह दिन चाहिँ अनुरोध गर्छौँ।